नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सञ्जना श्रेष्ठ। सुरुमा मुख्य खबर। हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री अधिकारीको पोखरामा राजकीय सम्मानका साथ अन्त्येष्टि। अन्य 5 जनाको पशुपति आर्यघाटमा आङछेरिङ शेर्पाको आइतबार गरिने। अधिकारीको निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको राजनीतिक दलका नेताको भनाई। अधिकारीलाई युवा पुस्ताका मार्गदर्शक नेताको रूपमा चित्रण। वाइड बडी विमान खरिद प्रकरणमा दिवंगत मन्त्री अधिकारीको कुनै संलग्नता नरहेको प्रधानमन्त्रीको भनाई। केही तत्त्वले अधिकारीलाई सो प्रकरणमा जोडेर मानमर्दन गर्ने खोजेको भन्दै आपत्ति। भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति राष्ट्रपति भण्डारीद्वारा चिन्ता व्यक्त। सनातन चिन्तनको सम्मान गरेर अघि बढ्न आह्वान। बिन लादेनका छोरा हमजाका बारेमा सूचना दिनेलाई $10 लाख दिने अमेरिकी घोषणा। हमजाले बाबुको हत्याको बदला लिन लागेको उल्लेख। र आईसीसीद्वारा टी20को नयाँ वरीयतामा नेपालका 3 खेलाडी समावेश। नयाँ वरीयतामा कप्तान पारस खड्का 38औं स्थानमा। अब खबर विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको पोखराको रामघाटमा शुक्रबार साँझ अन्त्येष्टि गरिएको छ। रामघाटमा उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। अधिकारीलाई छोराहरू विराज, स्वराज र श्रीमती विद्या भट्टराईले दागबत्ती दिएका छन्। त्यसअघि पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा अन्तिम श्रद्धाञ्जलीका लागि अधिकारीको शव राखिएको थियो। श्रद्धाञ्जलीका लागि पार्टीका नेता, कार्यकर्ता साथै हजारौं शुभेच्छुकहरू प्रदर्शनी केन्द्रमा पुगेका थिए। त्यसपछि मन्त्री अधिकारीको शव यात्रा झण्डै 3 किलोमिटर नयाँ बजार, महेन्द्र पुल, हस्पिटल चोक हुँदै रामघाट पुर्याइएको थियो। शव यात्रामा सर्वसाधारणदेखि नेता, कार्यकर्ता, शुभेच्छुकहरू लामबद्ध रूपमा सहभागी भएका थिए। त्यसअघि शुक्रबार बिहान राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूले काठमाडौँको टुडीखेलमा अधिकारी सहित मृतक 7 जनाप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसैगरी मन्त्री अधिकारीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय झण्डा उडाएर सम्मान गर्नुभएको थियो भने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको झण्डा उडाएर दिवंगत मन्त्रीप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। त्यसैगरी उपप्रधानमन्त्रीहरू, मन्त्री, नेपालस्थित कूटनीतिक नियोगका प्रमुखहरूले पनि दिवंगत मन्त्री तथा दुर्घटनामा परी निधन भएका 7 जनाप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। स्वर्गीय मन्त्री अधिकारीको श्रद्धाञ्जलीका लागि टुडीखेलमा सर्वसाधारणको लागि पनि उल्लेख्य उपस्थिति रहेको थियो। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी निधन भएका 5 जनाको पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। बुधबार हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाएका नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, निर्देशक ध्रुव भोछीभोया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, पाइलट प्रभाकर केसी र पर्यटन मन्त्री रविन्द्र अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरेको शुक्रबार दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। शुक्रबार बिहान मन्त्री अधिकारी सहित सबैको शवलाई श्रद्धाञ्जलीका लागि काठमाडौँको टुडीखेलमा राखिएको थियो। यसैबीच पर्यटन व्यवसायी आङछेरिङ शेर्पाको भने आइतबार अन्त्येष्टि गरिने भएको छ। बौद्ध धर्मको संस्कार अनुसार लामाले आइतबार मात्र अन्त्येष्टिको साइत दिएपछि शवलाई बालुवाटार स्थित निजी निवासमा राखिएको छ। राजनीतिक दलका नेताहरूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छादारले मन्त्री अधिकारीको निधनबाट मुलुकले एउटा सक्षम नेता र प्रतिभाशाली सांसद गुमाएको प्रतिक्रिया दिनुभयो। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले अधिकारीले संसदमा विकास समितिको सभापतिको रूपमा खेल्नु भएको प्रभावकारी भूमिकाको स्मरण गर्नुभयो।
एउटा सक्षम योग्य राजनीतिक कार्यकर्ता नेता देशले गुमाएको छ। धेरै राम्रो भविष्य थियो उहाँको। कम्युनिस्ट पार्टीको एउटा राम्रो नेताको, युवा नेताको रूपमा चिरपरिचित हुनुहुन्थ्यो। मन्त्रीको हैसियतमा पनि धेरै मेहनत साथ काम गर्नुभएको थियो। संसदभित्र पनि उहाँले आफ्नो भूमिका विकास संसदीय समितिको विकास समितिको सभापति भएको बेलामा पनि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। संसदमा धेरै राम्रो भूमिका निर्वाह गर्नुभएको थियो। एउटा राम्रो सांसद, प्रतिभाशाली र एउटा युवा नेता देशले गुमाएको छ।
राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले मन्त्री अधिकारीहरूलाई युवा पुस्ताका मार्गदर्शक नेताको रूपमा चित्रण गर्नुभयो।
एउटा युवा पुस्ताको मार्गदर्शक थिए र नेकपाका एउटा ठुलो प्रभुत्व भएका नेता पनि हुन्, समाजसेवी हुन्। पटक पटक उहाँ कास्कीबाट 2 नम्बर क्षेत्रबाट निर्वाचित भएर आउनुभएको छ र आज उहाँको धेरै नै युवा अवस्थामा उहाँको जुन आकस्मिक निधन भयो, यसले केवल नेकपा मात्रै होइन, सम्पूर्ण देश नै स्तब्ध छ। उहाँप्रति मेरो ठुलो हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्छु। उहाँको शोक सन्तप्त परिवार र आज सम्पूर्ण नेपाल नै एउटा दुःख व्यक्त गरिराखेको अवस्थामा सबैमा म संवेदना।
नेता कर्णले मन्त्री अधिकारीको असामयिक निधनले मुलुकलाई ठूलो क्षति पुर्याएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको वाइड बडी विमान खरिद प्रकरणमा कुनै पनि संलग्नता नरहेको बताउनु भएको छ। शुक्रबार मन्त्री अधिकारीको निधनप्रति शोक प्रस्ताव पारित गर्न बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्रीले केही तत्त्वले मन्त्री अधिकारीलाई सो प्रकरणमा जोडेर मानदर्मन गर्न खोजेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले मन्त्री अधिकारी कुनै पनि लोभ लालचमा पर्ने खालको नभएको स्पष्ट पार्नुभयो।
नभएको विषयमा वाइट बडीको सन्दर्भ जोडेर केही तत्त्वहरूले उहाँलाई बदनाम गर्न खोजे, जो सम्पूर्ण रूपमा निराधार कुरा हो र उहाँले कुनै लोभ लालचका लागि होइन र उहाँले वाइट बडीमा आफूले केही गरेको पनि छैन। यो वाइट बडी उहाँ मन्त्री हुनभन्दा पहिलेको कुरा हो। तर पनि नेपाल यस्तो देश भएको छ जहाँ सत्य उजागर हुन नदिन वा सत्य ढाकछोप गर्न वा असत्यको हल्ला चलाएर सत्यलाई ढाकछोप गर्ने त्यस्ता प्रवृत्तिहरू र त्यस्तो रुचि भएका मानिसहरू छन्। उहाँ जस्तो एउटा कर्मठ क्रियाशील मानिसलाई अनुचित ढङ्गले त्यस प्रकारले आरोप लाञ्छनाहरू लगाउने र अपमान गर्ने कामहरू पनि भयो। तर उहाँले यो नागरिक उड्डयनको क्षेत्रमा देखिने गरी असाधारण काम गर्नुभएको छ।
प्रधानमन्त्रीले मन्त्री अधिकारीले नेपालको नागरिक उड्डयनको क्षेत्रमा असाधारण काम गरेको पनि स्मरण गराउनुभयो। प्रतिनिधि सभा सदस्य एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीको निधनप्रति प्रतिनिधि सभा र राष्ट्रिय सभाले शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख कृष्ण बहादुर महराले प्रस्तुत गर्नुभएको शोक प्रस्तावलाई सदनले सर्वसम्मतिले पारित गरेको हो। बैठकले उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गरेको छ। बैठकमा स्वर्गीय अधिकारीको सम्मानमा एक मिनेट मौन धारण गरिएको थियो। त्यसैगरी राष्ट्रिय सभाको बैठकले पनि अधिकारीप्रति शोक प्रस्ताव पारित गरेको छ। शुक्रबारको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले शोक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मन्त्री अधिकारीको 49औं वर्षको उमेरमा बुधबार तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षण पश्चात पाथिभरा देवीको दर्शन गरी काठमाडौँ फर्कने क्रममा ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्नेभिरमा हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको थियो। अधिकारी 2064 र 2070 सालको संविधान सभा र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कास्की जिल्लाबाट अधिकारी निर्वाचित हुनुभएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको बैठकले हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकले मन्त्री अधिकारी सहित दुर्घटनामा परी निधन हुनुभएका 7 जनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। प्रधानमन्त्री एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले हेलिकप्टर दुर्घटनामा परी निधन भएकोमा दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना पनि व्यक्त गर्नुभएको छ। बैठकले दुर्घटनामा परी निधन भएकाका परिवारको अवस्था र आवश्यकतालाई ध्यानमा राखेर उचित राहतको व्यवस्था गर्न पनि सरकारलाई अनुरोध गरेको पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिनुभयो।
प्रसाद अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै हाम्रो दल यस दुर्घटनामा परिनिधन हुनुभएका जनता र विकासप्रति सदैव समर्पित योग्य जनप्रतिनिधि, स्थापित पर्यटन उद्यमी, राष्ट्रसेवक कर्मचारी, हेलिकप्टर चालकका साथै सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको शोकाकुल परिवार तथा आफन्तजनहरूप्रति गहिरो संवेदना प्रकट गर्दछ। सबै परिवारजनहरूको सन्दर्भमा उहाँहरूमाथि पर्ने आपद विपद समस्याहरूको सन्दर्भमा राज्यको तर्फबाट अवश्य पनि सहयोगको व्यवस्था हुनेछ भन्ने कुरा भनिसक्नु भएको छ। हाम्रो दलको तर्फबाट पनि उहाँका परिवारहरूको सन्दर्भमा, बालबच्चाहरूको सन्दर्भमा, शिक्षा दीक्षा लगायतका सबैको सन्दर्भमा पर्न सक्ने समस्याहरूलाई राज्यले गम्भीरतापूर्वक ध्यान दिनेछ भन्ने कुरामा दलको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा प्रधानमन्त्रीले मन्त्री अधिकारीलाई आँखामा राखे पनि नबिझाउने नेताको रूपमा स्मरण गर्नुभयो। उहाँले हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका मन्त्री अधिकारी सहित 7 जनाको परिवारको अवस्था र आवश्यकतालाई हेरेर सरकारले आवश्यक आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता पनि जनाउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री अधिकारीको पोखरामा राजकीय सम्मानका साथ अन्त्येष्टि। अन्य 5 जनाको पशुपति आर्यघाटमा आङछेरिङ शेर्पाको आइतबार गरिने। अधिकारीको निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको राजनीतिक दलका नेताको भनाई। अधिकारीलाई युवा पुस्ताका मार्गदर्शक नेताको रूपमा चित्रण। वाइड बडी विमान खरिद प्रकरणमा दिवंगत मन्त्री अधिकारीको कुनै संलग्नता नरहेको प्रधानमन्त्रीको भनाई। केही तत्त्वले अधिकारीलाई सो प्रकरणमा जोडेर मानमर्दन गर्ने खोजेको भन्दै आपत्ति। भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति राष्ट्रपति भण्डारीद्वारा चिन्ता व्यक्त। सनातन चिन्तनको सम्मान गरेर अघि बढ्न आह्वान। बिन लादेनका छोरा हमजाका बारेमा सूचना दिनेलाई $10 लाख दिने अमेरिकी घोषणा। हमजाले बाबुको हत्याको बदला लिन लागेको उल्लेख। र आईसीसीद्वारा टी20को नयाँ वरीयतामा नेपालका 3 खेलाडी समावेश। नयाँ वरीयतामा कप्तान पारस खड्का 38औं स्थानमा।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। राष्ट्रपति विद्या भण्डारीले भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले दुई मुलुक बीचको बढ्दो तनाव कम गर्न शान्तितर्फ अग्रसर हुनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। शुक्रबार काठमाडौँमा वैदिक ज्ञान तथा आधुनिक विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उहाँले विश्व शान्ति र समृद्धि साझा मानवीय आकांक्षा भएको उल्लेख गर्दै त्यसका लागि हाम्रो सनातन चिन्तनको सम्मान गरेर अघि बढ्न पनि सबैलाई आह्वान गर्नुभयो। राष्ट्रपति भण्डारीले हाम्रो सनातन चिन्तनले सहिष्णुता, सहअस्तित्व, शान्ति र विश्व बन्धुत्वको भावना विकास गर्ने उल्लेख गर्दै यसको प्रवर्धन गर्दै अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
खास गरी हाम्रो सनातन चिन्तन परम्पराले पारस्परिक सहिष्णुता, सहअस्तित्व, शान्ति र विश्व बन्धुत्वको सदैव पक्षपोषण गरिआएको छ। आज पनि विश्व शान्ति र समृद्धि साझा मानवीय आकांक्षा भएकोमा दुई मत हुन सक्दैन। तर पनि तितो यथार्थ के छ भने अझै पनि हामीले ती साझा मानवीय आकांक्षालाई सम्मान गर्न र सफल पार्न सकिरहेका छैनौँ। हाम्रै छिमेकी मित्रहरूका बीचमा पनि तनाव देखा परेको अवस्थामा शान्तितर्फका प्रयास आवश्यक छन्। सनातन चिन्तन महासम्मेलनले यस्ता तनाव घटाउने र शान्ति स्थापनामा योगदान र सहयोग पुर्याउनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
राष्ट्रपति भण्डारीले सनातन चिन्तनमा जोड दिएर नेपाललाई विश्वमा चिनाउन सकिने पनि स्मरण गराउनुभयो। 3 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न देशका वैदिक तथा आधुनिक ज्ञान विज्ञानका ज्ञाताहरू सहभागी भएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रेस स्वतन्त्रता बिना प्रजातन्त्र बाँच्न नसक्ने बताउनु भएको छ। कञ्चनपुरको भीमदत्त नगरमा नेपाल प्रेस युनियन कञ्चनपुर शाखाको 5औं जिल्ला अधिवेशनको उद्घाटन गर्दै सभापति देउवाले लोकतन्त्र र प्रेस एक अर्काका पूरक भएकाले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न नहुने बताउनुभयो। उहाँले सरकार प्रेस स्वतन्त्रताप्रति गम्भीर नभएको आरोप पनि लगाउनुभयो। सुदूरपश्चिम प्रदेशको विकासका लागि सरकारले पर्याप्त बजेट नदिएको उल्लेख गर्दै सभापति देउवाले महाकाली नदीमा 4 लेनको पुल बनाउन सकिए सुदूरपश्चिमको मात्र नभई देशकै विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। यसैबीच सभापति देउवा बलात्कारपछि हत्या गरिएकी भीमदत्त नगरपालिका 2 की 13 वर्षीय किशोरी निर्मला पन्तका परिवारलाई भेट्न पुग्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सडक आन्दोलनबाटै हिन्दू राष्ट्र स्थापना गर्ने बताउनु भएको छ। पार्टीको मेची महाकाली राष्ट्रिय स्वाभिमान अभियानका क्रममा शुक्रबार मोरङको उर्लाबारीमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले संसदमा आफ्नो पार्टीको बहुमत नरहेकाले सडक आन्दोलनबाटै हिन्दू राष्ट्र स्थापना गरिने बताउनुभयो। उहाँले मुलुकमा हिन्दू राष्ट्र कायम गर्नुपर्ने, संघीयताका विषयमा राष्ट्रिय जनमत संग्रह गर्नुपर्ने लगायतका 22 बुँदे माग राखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको उल्लेख गर्दै फागुन मसान्तभित्र माग पूरा नभए चैतदेखि देशव्यापी संघर्षमा उत्रने चेतावनी दिनुभयो।
नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। राप्रपा कमजोर भयो भने हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा कमजोर हुन्छ। राप्रपा उठ्न सकेन भने, यसलाई अन्यथा नठान्नुहोस्, राप्रपा बलियो भएर उठ्न सकेन भने नेपालमा हिन्दू राष्ट्रको एजेन्डा सधैँको निमित्त समाप्त हुन्छ। यो मैले गर्व गरेर घमण्ड गरेको होइन, तर नेपालको राष्ट्रिय यथार्थ हो। जतिसुकै ठुलो ठुलो चर्को कुरा गरे तापनि काङ्ग्रेस र कम्युनिस्टले नेपाललाई हिन्दू राष्ट्र बनाउँदैन। यदि बनाउँछ भने त्यो राप्रपाले मात्रै बनाउँछ।
उहाँले 2047 साल यता सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्न तथा व्हाइट बडी विमान प्रकरण र एनसेलको करका विषयमा छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्नुभयो।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कर्मचारी समायोजनको नाउँमा मुलुकमा अन्यलता सिर्जना गर्ने कार्य हुन लागेको बताउनु भएको छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल प्रदेश 2 को जनकपुरमा प्रथम प्रदेश अधिवेशनको उद्घाटन गर्दै मुख्यमन्त्री राउतले हालको कर्मचारी समायोजन प्रक्रियाले मुलुकमा द्वन्द्व सिर्जना गर्ने खतरा रहेको औल्याउनुभयो। उहाँले प्रदेश र स्थानीय तहमा जान चाहने कर्मचारीहरूलाई दोस्रो दर्जा सरह व्यवहार हुन मुलुकको हितमा नहुने उल्लेख गर्दै त्यस्ता कामलाई अविलम्बन सच्याउन संघीय सरकारसँग आग्रह गर्नुभयो।
हारिएका, बुझेका, अलिकता काम गर्न सक्ने क्षमता हुनेहरू नै यदि ठाउँमा पुग्छ भने बाँकी दिनमा त हामी कर्मचारी भर्ना गर्छौँ। सङ्घीय सरकारले दिएको कर्मचारी नै हामी राख्छौँ भन्ने कुरा यदि कसैले सोध्छ भने त्यसको त नासमझ हो, त्यसको चाहिँ उसले बुझेकै छैन यो व्यवस्था। हामी लोकसभा गठन भइसकेपछि हामी कर्मचारी भर्ना गर्छौँ त भर्ना हुने बित्तिकै यहाँहरू जस्तो जस्तो 20औं 25औं 30औं वर्षदेखि आफ्नो जीवनका अनुभव लिएका कर्मचारी त तुरन्तै त्यो क्षमता डेभलप हुने होइन नि। यो त it takes time, यो त समय लाग्छ नि यस्ता आउनु।
मुलुकको विकास निर्माणमा डिप्लोमा इन्जिनियरहरूको ठूलो भूमिका रहेको उल्लेख गर्दै उहाँले विकास निर्माणको लागि इमान्दारिताका साथ लाग्न आग्रह गर्नुभयो। पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीको स्वास्थ्य अवस्था थप जटिल बनेको छ। लामो समयदेखि थलिएर बस्नुभएको उहाँको धुम्बाराई स्थित ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। अचेत भएपछि उहाँलाई भेन्टिलेटरमा राखिएको छ। श्वास प्रश्वास लगायत विभिन्न समस्या देखिएपछि अधिकारी माघको दोस्रो सातादेखि ह्याम्स अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। 82 वर्षीय अधिकारीको मुटु र फोक्सोमा समस्या देखिएको छ। उहाँलाई वरिष्ठ छाती रोग विशेषज्ञ अर्जुन कार्कीको टिमले हेरिरहेको छ। शारीरिक अपाङ्गता भएकाहरूलाई रोजगारी र सामाजिक सुरक्षाको उचित व्यवस्था गर्न माग गर्दै नेपालमा पनि 11औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाइएको छ। यसै अवसर पारेर राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आह्वानमा काठमाडौँको भिरकुटी मण्डपमा र्याली सहितको प्रभात फेरी कार्यक्रम शुक्रबार बिहान आयोजना गरिएको छ। शारीरिक रूपमा अपाङ्गता भएका नागरिकहरूलाई दिएको संवैधानिक अधिकार कार्यान्वयनमा लैजान सरकारसँग माग गर्दै अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसको अवसर पारेर काठमाडौँको भिरकुटी मण्डपबाट शहीद गेट, न्यू रोड गेट, शान्ति बाटिका हुँदै पुनः भिरकुटी मण्डपसम्म र्याली सहितको प्रभात फेरी कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा सहभागी शारीरिक रूपमा अशक्त राष्ट्रिय सभाका सांसद प्रकाश पन्तले शारीरिक रूपमा अपाङ्गता भएका नागरिकहरूलाई रोजगारी र सामाजिक सुरक्षाको उचित व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
कोसिस गर्दा गर्दै हरेक त्यसलाई राख्न सकेको अवस्थाहरू छैन। सामाजिक सुरक्षाको कुरा भयो, रोजगारीका कुरा भयो। अब अहिले पछिल्लो पटक तपाईँ हामी कहाँ चर्चित विषय छ यो निजामतीमा चाहिँ त्यो 5% आरक्षणको कुरा थियो, त्यसलाई 3%मा चाहिँ घटाएको कुरा र हाम्रो उमेर हद 40 वर्षबाट 35मा घटाएको कुराहरू अहिले बहुचर्चित विषय पनि बनेको छ। हामी कहाँ संसदमा आइपुगेका थियौँ छैन छन त, तर ती विषयहरूमा पनि प्रतिनिधि सभामा र महासङ्घ लगायत अरू संस्थाहरूले त्यसलाई पनि आवश्यक प्रेसरहरू क्रिएट गरेको अवस्थाहरू छ। अब ती कुराहरू घट्दै घट्दै जाने खालको एउटा ट्रेन्ड, हाम्रो अधिकारलाई कार्यान्वयन गर्नुपर्ने ठाउँमा त्यसलाई झन् सहजीकरण गर्नुपर्ने ठाउँमा, झन् सरल बनाउनु पर्ने ठाउँमा त्यसको ट्रेन्ड चाहिँ घट्दै घट्दै ओह्रालोतिर लागेको अवस्थाहरू पनि हामीले महसुस गरेको अवस्थाहरू छ।
कार्यक्रममा सहभागी भएका शारीरिक रूपमा अपाङ्गता भएकाहरूले आफूहरूलाई सहानुभूति नभई रोजगारी र सामाजिक सुरक्षाको उचित प्रबन्ध गर्न सरकारसँग माग गरेका थिए। उनीहरूले आफूहरूलाई हेय भावनाका साथ नहेर्न पनि राज्यका सबै निकायलाई सचेत गराएका छन्। अब पालो आर्थिक खबरको। अर्थ मन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। मन्त्री खतिवड़ाले सरकारले किसानको माझमा सेवा र सुविधा पुर्याउन कृषि सम्बन्धी सम्पूर्ण कार्यक्रम र त्यसका लागि आवश्यक जनशक्ति र बजेट स्थानीय सरकारलाई नै हस्तान्तरण गरेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा आयोजना गरिएको साना किसान सम्मेलनमा बोल्दै उहाँले स्थानीय तहले पूर्वाधार, शिक्षा र स्वास्थ्यसँगै कृषि कार्यक्रमलाई पनि सन्तुलित ढंगले अघि बढाउनु पर्ने पनि स्मरण गराउनुभयो। स्थानीय सरकार र त्यहाँका जनप्रतिनिधिहरूले पूर्वाधारको विकास गर्ने तर उत्पादनमा जोड नदिने हो भने पूर्वाधार विकासबाट पनि प्रतिफल लिन नसक्ने मन्त्री खतिवड़ाको भनाइ छ।
सङ्घीयता भनेर स्थानीय तहले कृषिका धेरै काम गर्ने भएर कार्यक्रमहरू तल पठाएका छौँ। कर्मचारीहरू तलको स्थानीय सरकारसँग जिम्मेवार भएर कृषि प्रसारमा, कृषिको चाहिँ व्यवसाय प्रवर्धनमा र कृषकलाई सहयोग गर्नमा लागुन् भनेर सङ्घीय संरचनामा कृषिलाई अधिकांश कार्यक्रम तल पठाउनुको पछाडि यही हिजो पुगेनन् भन्ने हो। अब मेरो अनुरोध के छ स्थानीय सरकारलाई भने र स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई भने, तपाईँहरूले सडक मात्रै नहेर्नुहोस्, भौतिक पूर्वाधार चाहिन्छ। त्यही कृषि उपजलाई बजारीकरण गर्न, कृषि सामग्री खेतसम्म पुर्याउन पनि बाटो त चाहिन्छ, तर सन्तुलित ढङ्गले ल्याउनुहोस्। सडक बनाउनु भयो, सडकमा यातायातमा लिएर जानुपर्ने सामान उत्पादन गर्नु भएन भने त्यही सडकको प्रतिफल पनि उपयुक्त ढङ्गले प्राप्त हुँदैन। त्यसो हुनाले सबै क्षेत्रहरूलाई शिक्षा, स्वास्थ्य लगायत कृषि र चाहिँ भौतिक पूर्वाधारको क्षेत्रलाई सन्तुलित ढङ्गले बजेट विनियोजन गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो। सङ्घीय सरकारको बजेटको ठुलो अंश स्थानीय र प्रदेश तहबाटै खर्च गर्ने गरी व्यवस्था हुन्छ।
बिहिबारबाट सुरु भएको सम्मेलनमा देशभरका 1000 साना किसानका प्रतिनिधि र 200 अन्तर्राष्ट्रिय कृषि तथा सहकारी क्षेत्रका व्यक्तिहरू गरी जम्मा 1200 जनाको सहभागिता रहेको छ। सम्मेलनमा एसियाली विकास बैंक, संयुक्त राष्ट्र संघीय पुँजी विकास कोष UNCDF, कृषि विकास बैंक सह आयोजकका रूपमा रहेका छन्। त्यसैगरी राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, छिमेकी लघुवित्त वित्तीय संस्था limited, Prabhu bank limited, ICT in Nepal bank limited, NIC Asia bank, civil bank लगायत प्रायोजकका रूपमा रहेका छन्। ललितपुरमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला सुरु भएको छ। प्राङ्गारिक कृषि पद्धति अपनाई माटो र जीवन बचाउन आह्वान गर्दै शुक्रबारदेखि ललितपुरको जाउलाखेल स्थित फुटबल मैदानमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला आयोजना गरिएको हो।
12औं प्राङ्गारिक
प्राङ्गारिक कृषि खेतीको प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ मेला आयोजना गरिएको हो।
र विशेष गरेर हामीले यो प्राङ्गारिक मेला भनेको प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्ने र प्राङ्गारिक कृषिसँग सम्बन्धित कृषक, प्राङ्गारिक उत्पादक, इनपुट सप्लायर्सहरू, अन्य व्यापारीहरू र त्यसपछि चाहिँ प्राङ्गारिकसँग सरोकार राख्नेहरू सम्पूर्णलाई एउटै थलोमा ल्याएर एक आपसमा चाहिँ भेट गराउने र एउटा प्राङ्गारिकलाई अझै बढी प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो प्राङ्गारिक कृषि मेला प्रदर्शनी आयोजना गरेका हौँ।
कृषि विभागको संयोजनमा आयोजना गरिएको मेलामा प्राङ्गारिक कृषि खेतीबारे जानकारी दिने खालका 125 वटा भन्दा बढी स्टल राखिएका छन्। 3 दिनसम्म चल्ने मेलाको मुख्य आकर्षणको रूपमा ताजा कृषि उपज, प्रशोधित कृषि उपज, रैथाने बालीको खाद्य परिकार, कृषि सामग्री र प्रविधिहरू रहेको बताइएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। उत्तर कोरियाले अमेरिकासँग अर्को चरणको वार्ता भए पनि आफ्नो अडान अब नफेरिने बताएको छ। दुई देश बीचको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि उत्तर कोरियाका विदेश मन्त्री री योङले पत्रकारहरूसँगको कुराकानीमा यस्तो बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाले सबै प्रतिबन्ध हटाउन माग गरेकाले सहमति हुन नसकेको जनाएकोमा त्यसलाई खण्डन गर्दै उत्तर कोरियाका विदेश मन्त्रीले आफूहरूले पुरै प्रतिबन्ध हटाउनु भन्दा पनि राहत मागेको बताएका छन्। उनले उत्तर कोरियाका तर्फबाट वास्तविक प्रस्ताव राखिएको जनाउँदै यसमा यङबियङ परमाणु अनुसन्धान केन्द्रलाई अमेरिकी पर्यवेक्षकको रूपमा निगरानी पूर्ण रूपमा बन्द गर्न प्रस्ताव बिना रहेको जनाएका छन्। परमाणु हटाउनका लागि यो महत्त्वपूर्ण उपाय भएको उत्तर कोरियाका विदेश मन्त्रीले बताएका छन्। उनले उत्तर कोरियामाथि लगाइएको प्रतिबन्धले उत्तर कोरियाका नागरिकको जीवन र अर्थव्यवस्थामा चोट पुगिरहेकाले प्रतिबन्ध हटाउन आग्रह गरिएको उल्लेख गरेका छन्। अमेरिकाले अन्तर्राष्ट्रिय आतंककारी संगठन अलकायदाका तत्कालीन नेता ओसामा बिन लादेनका छोराको नाममा 10 लाख अमेरिकी डलर टाउको मूल्य तोकेको छ। अमेरिकाको कानून मन्त्रालयले सो मूल्य तोकेको हो। हमजा बिन लादेन नामका ओसामाका छोरा अहिले उक्त संगठनको मुख्य नेताका रूपमा अघि बढिरहेको बताइएको छ। हमजाले आफ्ना बाबुको हत्याको बदला लिन हालै अमेरिका र उसका पश्चिमी सहयोगीको ठेगानामा कारवाही गर्न आग्रह गर्दै अडियो तथा भिडियो वक्तव्य दिएको बताइएको छ। अमेरिकाको विशेष सुरक्षा दलले ओसामा बिन लादेनलाई सन् 2011मा पाकिस्तानमा मारेको थियो। करिब 3000 मानिसको ज्यान जाने गरी सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकामा आक्रमण गर्न मुख्य योजनाकार ओसामा बिन लादेन नै रहेको उनैले स्वीकार गरेका थिए। हमजा अहिले करिब 30 वर्षको भएको बताइएको छ। उनलाई अमेरिकाको 2 वर्ष अघि आधिकारिक रूपमा आतंककारीको सूचीमा राखेको थियो। उनले मोहम्मद अट्टाकी छोरीसँग विवाह गरेका छन्। अट्टाले सेप्टेम्बर 11 को घटनामा 4 मध्येको एक विमान अपहरण गरेर विश्व व्यापार संगठनको एउटा भवनमा ठोक्काएका थिए। ओसामाका छोरा अहिले अफगानिस्तान र पाकिस्तानको सीमामा रहेको अमेरिकी सुरक्षा अधिकारीहरूले अनुमान गरेका छन्। अब पालो खेल खबरको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको टी20 नयाँ वरीयतामा नेपालका 3 खेलाडी अटाएका छन्। आईसीसीले बिहिबार राति सार्वजनिक गरेको नयाँ वरीयतामा कप्तान पारस खड्का, सोमपाल कामी र बसन्त रेग्मीले स्थान बनाएका छन्। वरीयताको अलराउन्डरतर्फ कप्तान पारस 38औं स्थानमा उक्लिएका छन्। 76 अङ्क पाएका कप्तान पारसको यो करियरकै ठूलो वरीयता हो। अघिल्लो महिना पारस 40औं स्थानमा रहेका थिए। उनी ब्याटिङतर्फ पनि 2 स्थान सुधार गर्दै 92औं स्थानमा उक्लिएका छन्। अघिल्लो महिना पारस 90औं स्थानमा थिए। युएईमा हालै सम्पन्न टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला जितेपछि नेपाली खेलाडीले वरीयतामा सुधार गरेका हुन्। अलराउन्डर तर्फ 60 अङ्क पाएका सोमपाल 50औं स्थानमा रहेका छन्। यसअघि सोमपाल 51औं स्थानमा थिए। त्यस्तै समान 409 अङ्क प्राप्त गर्दै बलिङमा सोमपाल 70 र बसन्त 71औं स्थानमा रहेका छन्। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत शुक्रबार भएको पहिलो खेलमा भगवती क्लबले सात दोबाटो युथ क्लबलाई पराजित गर्दै विजयी भएको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा भएको दोस्रो चरणको पहिलो खेलमा भगवती क्लबले सात दोबाटोलाई 4-3 गोल अन्तरले पराजित गर्दै विजयी भएको हो। भगवतीको जितमा मोहन बहादुर थापा मगरले ह्याट्रिक गरे। उनले खेलको 3, 21 र 36औं मिनेटमा गोल गरे। यस्तै भगवतीका लागि अर्को गोल भने आसबहादुर गुरुङले गरे। उनले खेलको 86औं मिनेटमा गोल गरे। यता सात दोबाटोका दोर्जे तामाङ, पृथ्वी चौधरी र भुवन बस्नेतले एक एक गोल गरे। दोर्जेले खेलको 61औं, पृथ्वीले 71 र भुवनले खेलको 89औं मिनेटमा गोल गरे। जितसँगै श्री भगवतीले 3 अङ्क जोडेको छ। 4 टोली रहेको दोस्रो चरणको खेलपछि शीर्ष टोलीले उपाधि हात पार्नेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री अधिकारीको पोखरामा राजकीय सम्मानका साथ अन्त्येष्टि। अन्य 5 जनाको पशुपति आर्यघाटमा आङछेरिङ शेर्पाको आइतबार गरिने। अधिकारीको निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको राजनीतिक दलका नेताको भनाई। अधिकारीलाई युवा पुस्ताका मार्गदर्शक नेताको रूपमा चित्रण।
वाइड बडी विमान खरिद प्रकरणमा दिवंगत मन्त्री अधिकारीको कुनै संलग्नता नरहेको प्रधानमन्त्रीको भनाई। केही तत्त्वले अधिकारीलाई सो प्रकरणमा जोडेर मानमर्दन गर्ने खोजेको भन्दै आपत्ति। भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति राष्ट्रपति भण्डारीद्वारा चिन्ता व्यक्त। सनातन चिन्तनको सम्मान गरेर अघि बढ्न आह्वान। बिन लादेनका छोरा हमजाका बारेमा सूचना दिनेलाई $10 लाख दिने अमेरिकी घोषणा। हमजाले बाबुको हत्याको बदला लिन लागेको उल्लेख। र आइसिसीद्वारा टी20को नयाँ वरीयतामा नेपालका 3 खेलाडी समावेश। नयाँ वरीयतामा कप्तान पारस खड्का 38औं स्थानमा।